यस्तो छ गार्डनको हालत हैन। ओइ सरी, यो लसुनको उम्री गयो कि हैन, यति धेरै उम्री गयो। यहीँ गाडिदिन्छु कि है, यहीँ गएर नि सब्जी खानुहुन्छ, सब्जीमा हालेर यहीँ है मिठो लाग्छ नि त हैन। पात जहिले पनि यो लसुनको पात हुँदाखेरि छैला पकाएर एकचोटि छैला बनाएर खाने भनेको त्यत्तिकै हुन्छ कि। मल हुन्छ भने झार्दै यहीँ हालिदिइ राखिदिएको, मल त हुन्छ होला होइन, ठिकै छ ल। यहीँ पछि पछि गाड्ने अब। ए पहिला पहिला पुरानो घरमा उता साउथलतिर हुँदा त यो चाहिँ त यहीँ फालिदिनु पर्यो, बेसी लगाउँथ्यो नि त लसुन होइन, भातसँग खाने बानी भएछ होइन। अनि ल अब फुटी त त्यस्तो हुँदैन होला यस्तो सानो भाँडामा होइन, त्यो पात खान होइन। ल यति भएपछि जति नै पुग्छ मलाई काट्दै। दोस्रो पटक तेस्रो पटक त राम्रै आउन कि, दोस्रो पटकसम्म राम्रो पलाएर आउँदो रहेछ मलाई त त्यस्तो भयो कि। पहिला गमलामा के त्यो सब्जी खानालाई हुन्छ भनेर लगाउने, दोस्रो पटकसम्म काट्दाखेरि राम्रै पलाउँछ, तेस्रो पटक त फेरि राम्रै आउँदैन, राम्रै नपलाउने के। ए जेरेनियम त फुल त मर्छ कि क्या है, यस्तो भइरहेछ यो फुल त होइन। राम्रो त चिसोले राम्रो त राम्रो हुने के अरे है, एउटा मात्रै एउटा दुईवटा तिन चार लगाइदियो बरु राम्रो देख्थ्यो होला होइन। ऊ त्यस्तो भइरहेछ। छ्या, यो आइडिया नभएर गमलाई कसरी बनाउने अब। ए पानी परेको परे त्यो घर अगाडि पनि त्यो फुल उखालेर फाल्छु भनेको दिन आएन, पानी परेको परेछ कि है। पानी परेन त त्यो ढोकाहरू नि यस्तो मैला छ, पानी कति दिन हो लगातार पानी, आज चाहिँ परेको छैन होइन। अब यसलाई हेर्नु त, अब फेरि भोलि त पानी देखाएको छ। ल मेरो खुर्सानी यस्तो भइरहेछ, आज चाहिँ टिपेर फ्रोजन गरिदिनु पर्ला होइन। यहाँ सबै सुकेर कुहिन लाग्यो कि के हो कि, अब टिपेर राखिदिनु पर्यो फ्रोजनमा होइन। आज चाहिँ मेरो छोरीले दिएको कास्ट आइरनमा मासु के अरे पकाएर खानु पऱ्यो कि, यही होला त। भाँडा कति छ कति छ होइन, कास्ट आइरन ए जहिले नि पकाएर खान्छौ भने बिर्सिने के होइन। अब उतै राखौँ भने ठाउँ छैन किचनमै होइन, बिर्सिने। आज त ठ्याक्क याद आएर के ढिलो खाने भन्छ खसी मासु लिएर आउनुभएछ बुढोले होइन, यहीँ पकाएर खान्छु भनेर के। ल मेरो पार्सल पनि आएर बसेछ कि है, के के आएको छ भरे खोलेर पनि देखाउँछ होइन। त्यो धुनु पऱ्यो नि त अब। ए त्यहाँ खसी मासु छ कि, खसी मासु छ होइन। यता अब यो पनि उसिने छ है, खाएन अहिले, नास्ता बनाएन कि अहिले, अब बनायो भने भरे बुढोले काममा लानुहुन्छ। अब मासु पकाउनु लागेको है, खसीको मासु। तेल राख्छु है, जिरा पड्काएँ है, दुई थरीको जिरा। अब प्याज राख्छु है। प्याज धेरै भयो क्या, यो प्याज धेरै भयो भने गुलियो हुन्छ होइन, इन्डियन खाना जस्तो भइहाल्छ। फेरि थोरै भयो भने नमिठो हुन्छ होइन। ठिकै छ, ठिकै भएछ। धेरै प्याज हाल्यो भने गुलियो भयो भनेदेखि टेस्टै अर्को भइजान्छ होइन। अलिकति हिङ पनि राखिदिन्छु है। प्याज हल्का भुटेपछि मासु पनि राखिदिन्छु। अनि मासु भुट्दा भुट्दा प्याज पनि त भुटिन्छ नि त होइन, नत्र प्याज जर्ने गरी मासु राख्यो भने त फेरि मासु भुट्दा भुट्दा झन् त्यो मासु प्याज पनि सबै डढेर। नुन पनि राखिदिन्छु है, स्वाद अनुसार नुन। मासु पनि मजाले भुटेपछि अदुवा लसुन राखेँ है। अदुवा लसुन पनि हल्का फ्राई भएपछि बेसार, धुलो खुर्सानी, सरी जिरा मसला, धनियाँ जिरा मसला होइन, अलिक बढी नै राख्छु, झोल बनाउने हो। अनि खुर्सानी है, धुलो खुर्सानी, अलिकति मिट मसला। मसला पनि हल्का फ्राई भएपछि टमाटर राखेँ, एउटा तेजपत्ता पनि राखिदिनु पर्यो, अनि सौँफको धुलो है, अनि अलिकति black salt है, बिरे नुन राखिदिएँ कि। अब मजाले ढाक्दै पकाउँछु। के हो यो त, के लागि क्या हो? ल टमाटर पनि मजाले पाक्यो। अब झोलको लागि पानी राखेँ अनि मजाले एक घन्टा त लाग्छ होला, एक घन्टा ढाकेर पकाउँछु है। गरम मसला राखिदिन्छु कि है, बिर्सेछु कि अलिक ठिकै छ, बुढोले बनाउनु भएको गरम मसला पनि राखेँ होइन। अब मासु पनि पाक्यो होला होइन, 1.5 घन्टा त भयो क्या गाँठे है। ल यस्तो भएछ, ल पाक्यो पाक्यो, झोल पनि ठिकै भएछ। अलिकति सेलाएपछि ठिकै हुन्छ। यो टमाटर ल स्प्रिङ रोल पनि राखेँ, फ्रोजन गरिराखेको स्प्रिङ रोल के, स्प्रिङ रोललाई सरी स्प्रिङ ओनियन, खालि स्प्रिङ रोल भन्न आउँछ मलाई। ल अब खसीको मासु पनि पाक्यो है। ल चट्ट लगाएर ल पाक्यो, यम्मी देखेछ है, मिठो डन्डीवाला जस्तै देखेछ होइन। नुन चाख्नु पऱ्यो भयो। अब ढेँडो पनि पाक्यो नि त, अब ढिँडो खान लागेको सर धनियाँ राखेँ है। ल
हिजो लाग्यो।
लाहेन, हिटर लाहेन। ल अब ढेँडो खान लागेको है। यस्तरी यस्तरी घिउ त पौले, यो चाहिँ मेरो सम्झिनीज्यूले, सम्झिनीले के दिनुभएको घिउ के,
ए ए नयाँ
पूर्वतिरको है घिउ।
कस्तो राम्रो है।
कस्तो मिठो बस्छ। अलिकति दिउँ हजुरलाई, खानु न, मेरो भुँडोले त्यति खानुहुन्न के।
म त भातसँग मात्रै खाइदिन्छु त।
ल हजुर मासु राख्नु छ, ल खसीको मासु ल बुढो हजुर राख्नु।
कति पानी पानी छ
अनि
कति? झोल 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 झोल
प्याज हजुरले खानुहुन्न होइन, लसुन त यतै राख्नु पऱ्यो, काँक्रा पनि, अरू काँक्रा ठिक माग्छु।
झोल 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 झोल
ल
झोल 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 झोल।
हेलो नमस्ते छ्याजालो, welcome to my foodie Gursini vlog. मेरो फुडी गुर्सिनी ब्लगमा सबैजनालाई स्वागत छ है। आज चाहिँ बडाबडी ढेँडो खान लागेको के होइन,
बाह्र र बुढी,
3 बजेर 22 मिनट गयो है।
बाह्र र बुढी,
सरी, ए घिउ त पोग्लेर यस्तो नि त।
बाह्र र बुढी ढेँडो खान लागेको।
बुढो नआउने अरे, आउँदैन झ्याउ लाग्छ अरे, मुखब्याङ बुढो आउनु न भनेको त झ्याउ लाग्छ अरे।
होला छ
अब बोसो बोसो कता छ खोज्दैछु कि
खै बस्नु खानु पाएँ त। चेस
खानु खानु बच्चाले राख्दैछु
आहा सही भएछ।
1 किलो। अनि आज मेरो पार्सल आयो नि त बिहान 7 बजे चाहिँ।
आहा ओहो लभली।
अनि माइली दिदीको नि अलिकति सामान छ, मिठो भएछ। माइली दिदीको पनि हो, माइली दिदीको पनि पार्सल छ।
पिरो नै खतरा पिरो।
अनि लिन आउनु दिदी, ढेँडो खाने छ आउनु भनेको ल ल भन्नुभयो थियो।
हो वा वा
एक साढे एक त एक दुई त बज्छ, ढेँडो खान आउनु भनेको ल ल भन्यो।
सही।
पछि त फेरि भयो काममा गएर आउँछु, भरे काम गएर 4 बजीतिर आउँछु भन्नुभयो होइन। 4 बजीसम्म भोक लागिसक्यो होइन, 11 बजीतिर नास्ता खाएको म त, बुढो त बरु अघि भर्खर उठेर खानुभएको। ल खाएँ है युट्युब फ्यामिली। ल बुढो पहिले त यो घिउबाटै खानु पऱ्यो क्या।
जाओस् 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 जाओस्।
भाइ कस्तो मिठो है, मजाले खरेको रहेछ, मिठो है।
ऊ तल ऊ तल कालो
कस्तो पक्का घिउ टेस्ट।
कुराउनु हो क्या, एकदम एकदम खाएर घिउ चाहिँ
thank you मेरो सम्झिने परिवारलाई है। यता पो आएछ कि घिउ त यस्तरी।
लौ।
अन्त
त्यहाँ ढेँडोमा ड्याम भनौँ, ड्याम ड्याम फेवाताल जस्तो।
फेवाताल त बनाएको चुहेछ कि, यसो यसो भएर के यता गइ गयो कि, यसो दुई पिस छ नि त, यताबाट गएछ के, यसरी गरेर राख्नुपर्ने ठिकै छ।
ए फेवातालको ड्याम बनाएको।
घिउ यति मनपर्छ, धन्दै पेट दुख्दैन गाँठे घिउ खाएर, त्यही हो। क्या घिउ त दिनदिनै खायो भने खान्छु म त, पाए त खान्थेँ। के गर्नु, शरीरलाई पनि आफ्नो जिउलाई पनि ख्याल गर्नुपर्ने फेरि होइन।
ओहो खुर्सानी त सही पुरा ठोदेको है।
ल पिरो छ, माइली दिदीले दिनुभएको खुर्सानी।
ए हो
ए सम्झिनीले पनि यस्तो डब्बा के, योभन्दा अलिकति ठुलो डब्बा छ, त्यो भरि सुकेको डल्ले, अनि फेरि नहटेर यति छ क्या। अब त्यो अब यो खाइसक्यो।
खुर्सानी आफूले ल्याइदिनु हो नेपालबाट?
के के ल्याइदिनु हो त्यो। ल मासु चाहिँ मिठो भएछ, मासु पाके पाकेन, पाकेको छैन, 1.5 घन्टै पकाएको नपाके रहेछ। यसो छाम्दाखेरि त पाके जस्तो लाग्थ्यो त, कोही त मासु पनि हुन्छ कि, कोही त कोही पाकिहाल्छ, कोही फेरि खाएँ। मिठो त मिठो भएछ।
भएन भाइ त के भन्छ भने यो मासु
यो त पाकेको अलि
मासु नै खोइ कता गयो है
पाकेको छ बुढो, अलि पाकेको छ कोही मासु
यो मसला त।
बसेर खानु क्या, ठुलोले खान्न, सानो मैले खान्छ अलिअलि त।
कति पाक्यो फेरि?
पाकेको छैन, कोही पाकेको छ मासु।
मैले पाकेको छैन,
मैले छाम्दाखेरि दुई तिनवटा छाम्दै त पाकेको थिएँ नि त यसरी। मासु त खानेकुरा आएन होइन।
पाकेँ मासु तपाईँको त हड्डीमा छुट्यो कि।
च्याथ्यो हड्डीबाट च्याथ्यो नि गर्नुभएको कि, मजाले पाकेको चाहिन्छ कि मेरो बुढोलाई त मासु। मलाई फेरि अलिक साह्रो हेर यतिको ठिक छ क्या।
मजा कति मान्छे हामीले
एक हप्ता बढी भयो है। हिजो हामी हिजो खाने कहिले खाने भनेको हिजो
2 हप्ता भयो होला। खान त अस्तिको प्लानिङ हो, तर डाइटिङ गर्ने भनेर खाइएन नि,
ल मासु
मोटाएर
पाएछु मैले यतिको त पाकेको हो।
बल्ल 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 अलिक घटाइयो।
मेरो बुढो त 2 किलो घटेकै बुढो हजुर।
बाबा है तेरिका कति गाह्रो घट मोटाउन सजिलो, घटाउन गाह्रो कि।
मोटो त एक हप्तामा गुवाम खाने खाएन 2-3 किलो बढिहाल्छ एक हप्तामै।
त्यही त हो क्या, मोटाउन त सजिलो नि,
दुब्लाउनु कति गाह्रो।
घटाउन एकदम गाह्रो।
क्या मिठो है घिउ।
कहाँ सुटको पनि त्यत्रो वर्ष लाग्यो सुटको पनि, अब फेरि लानु भने चाहिँ अब खतम भएन।
त्यो त 3-4 सुट घिउ त यति मिठो छ। यति भातसँग मात्रै खाने हो।
उत्तर हो नि तर सबै कालो छ कि उस कालो छ, खारेको घिउ हो कि हो
कस्तो महँगो भयो घिउ।
यो, पक्कै प्योर गाउँको घिउ हो कि। तल कुराउनी बसेर कि
घिउ झन् हाम्रो त झन् गाउँको दुध अनि घिउसँग होइन क्या मिठो हुन्छ।
तिमीले के भन्दा कुराउनी भन्छ पुऱ्याउनु।
मोमो बाक्लो दुध, त्यो गाउँको घरको फेरि दुध होइन कस्तो महँगो बसाउने क्या फेरि।
हो,
मामा घरबाट आउँथ्यो है हामीलाई, अनि मेरो आमाको मामा घरबाट सोल्टीहरूले क्या, आमाको सोल्टीहरूले र दुध दही घिउ त आमामामा मही
दुध बसाएको होइन त, कराई बसाएको कि।
कराई बसाएको पायो मेरो।
हाम्रो नेपालमा त फेरि धुँदैन नि त, त्यही कराईमा पकाउँछ नि त, महँगो कुरानी बसायो क्या।
त्यो महँगो बसाउने क्या।
त चिया पनि कस्तो बनाउँछ है? चिया के
ए
महँगो बसाउँछ चिया पनि
चिया त म त कहिले नेपालमा त खाएन।
है। के बस्छ न चियाको?
मैले त सानोबाट खाएन। पछि हङकङमा कहिले कहिले त्यो डाइजेस्टिभ बिस्कुटसँग खाथेँ, न त चिया खानु कहिले खाएको थिएँ त नि हङकङमा।
सानो चिया खानु होइन?
सानो नै खान्न, कफी त खान्थेँ।
चिया केही खान्न
कफी अलिअलि खान्थेँ के अरे बेला बेलामा, त्यो पनि छोड्यो। ठुलोले चाहिँ, ठुलोले पनि आजकल हो के अरे मसला टी बनाएर खाऊ कि खाऊ भनेर खान्छ आजकल।
है? त्यही त, पहिला खान्थेन है।
कफी त खान्थ्यो, अनि मसला टी त हजुरले बानी गराएको त नि मसला टी। अन्त मसला टी चिया त खान्थेन मैले त सानोमा खानु। एकदम मलाई बिहान आजकल चाहिँ बानी भएछ, बिहान एकचोटि त खानु, कहिले कहिले कति खाने चिया भनेर खान्न, फेरि खानु मन लागिहाल्छ क्या।
एकदम सक्दैन एक दुई पिस।
रोजेर खानु क्या मासु त रोजेर खानु खानु होइन।
राइट,
म रोजी रोजी खानु नि त के खानु मन लाग्छ।
सही हो सही हो। ल यहाँ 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 आयो बसै
यति बोसो खाइदिउँ न खानु, छाला खानुहुन्न। झन् पहिला पहिला त यस्तो हड्डी त यस्तो हड्डी मासुसँग कति आयो, हामी त मजाले त हड्डीमा त एउटा मासु नछोडिकन कोपर्छ नि त, के भन्छ। आजकल त बरु अलिअलि कोपर्नुहुन्छ कि, ऊ कोपर्नुपर्छ। कस्तो मासु मासु हड्डीसँग फाल्नुहुन्थ्यो है मेरो बुढोले। फुपूले कहिले पनि कुखुरा बनाउनु दिन्थेन अरे हजुरलाई, आफूले भन्नुभएको कि। अनि कुखुरा बनाउनु थियो, आन्द्रा पाङ्रा कस्तो मिठो हुन्छ होइन कुखुराको। ए पाङ्रा कलेजो सबै फालिदिने, खुट्टा सबै फालिदिने र यो घाँटीको सबै फालिदिने क्या मासु, अनि सबै फालेर कि थिएँ। अनि आफूले भन्नुभएको क्या। अनि पाङ्रा खानु त खुट्टा पनि धेरै पछि खानुभएको हङकङमा, पहिला पहिला खानुहुन्थेन नि त।
आमा चाहिँ
कहिले बनाउनु दिनुहुन्थेन अरे क्या फुपूले पाङ्रा त्यो कुखुरा। झन् त्यो कुखुराको त झन् है।
त्यो पखेटाको टुप्पा पुछार सब पानी हुन्छ है। दिल झर्छ त अनि।
दुई धेरै छ, जानु न भात छ तता, भात तता छ क्या।
के भात पकाइ खाऊ तता खाऊ। ए
अझ त्यहाँ नजिक हुन्छ, एक्सर्साइज हुन्छ क्या बुढा।
ए त्यस्तो
ल आयो झोल धेरै बनाएन, बच्चालाई खान्न। ठुलो छोरीको नि आज कम्पनी पार्टी छ, गयो घरबाट गएर गयो क्रिसमस पार्टी, क्रिसमस पार्टी भनेको गयो।
किन यति भयो?
अँ भयो क्या, अब यत्रो धेरै कति धेरै खायो त।
ल थोरै हो।
अनि दिदीले नि यति यति राख्दैछु क्या।
ए
अनि पुगेन भने अहिले सोध्छु। भात त एकछिनमा त्यो राइस कुकर कति छिटो पाक्छ, 15 मिनट 10 मिनटमा 2 कप त 15 मिनट 10 मिनटमा पाकिहाल्छ, 10 मिनट पनि लाग्दैन। कस्तो राम्रो राइस कुकर छ क्या, कान्छी नन्दाले पठाइदिनु भएको। लसुन उम्रेको पहिला पहिला त मैले त फालिदिन्थेँ है लसुन क्या उम्रेको खा। अनि पहिला पहिला क्या भर्खर हङकङतिर अनि युके नि मैले लसुन लगाएको त पछि हो नि त, कति वर्षपछि हो नि त युके आएको, 8-9 वर्षपछि बल्ल लसुन लाउनु लगाएको नि त मैले त। उम्री खानुहुन्न होला भनेर फालिदिने होइन, त्यो गमलामा यसो रोपेर नि पछि पछि त एकचोटि मैले टिभीमा देखेर साँच्चै मुखब्याङ बेसरी हेर्थेँ नि, एउटा चाइनिज मुखब्याङले साँच्चै यस्तो उमरेको नि खाएको क्या, ए खाना त हुँदो रहेछ भनेर फाल्दैन क्या आजकल त, खान्छु कि नत्र फालिदिन्थेँ मैले त लसुन उम्रेको ल।
मजै लाग्छ सही खाइदियो।
अनि हामीले आलु फालिदिन्थ्यो है बुढो
हो,
उम्रियो नि, आलु लाउँथेन नि त मैले पनि, ए सागसब्जी सिम बेसी लाउने, आलु नलाउने। अनि आलु पनि अनि ल्याएँ पोको, यत्रो पोको ल्याएँ उम्रिने। अनि मैले त त्यत्रो डस्टबिनमा गरौँ हुन्छ भनेर ठुलो चोर्थेँ पछाडि फालिदिन्थेँ कि घर पछाडि। अनि एक दिन त यत्रो पाउनु उम्रेर बुढोले हजुरले होइन खनेर ए लगाइदिनु पऱ्यो कस्तो हुन्छ ए लगाइदिनु भयो थियो होइन खनेर, कस्तो राम्रो भएको। त्यहाँबाट त फेरि लोभ लाग्यो आलु होइन, राम्रो हुँदो रहेछ। त्यहाँबाट लगातार लाउँथ्यो आलु, राम्रो हुन्थ्यो आलु चाहिँ, मिठो हुने क्या होइन घरमा लगाएको। अनि मलाई त लाउनु मन लाग्थ्यो, त्यो सस्तो एक पाउन्डमा यति धेरै पाउँथ्यो किन होइन, लाउँथेन क्या आलु पनि फालिदिन्थ्यो मैले उठाएर। पछि त मलाई आलु त्यो उम्रेको पनि अलिअलि उम्रे पनि लगाएको पनि खायो, खाँदो रहेछ, खानु लाग्यो। अनि त फालिदिन्थ्यो मैले अलिअलि उम्रेको नि। ल बेसी त्यो
खसी मासु धेरैमा खाएँ, खसी मासु के धेरैमा खाएँ।
धेरै खायो। जब भैँसीको मासु आउनु लाग्यो भने हामी कमै गरेको नि त खसीको मासु, कम त खान्थेँ खसीको मासु होइन।
भैँसी राम्रो पनि होइन।
झन् पहिला पहिला त झन् खसी मासु त आउँथेन नि त मटन होइन, इन्डियन पछि पनि नेपाली दोकानहरू खुल्यो, हामी भर्खर आउँदा खालि मटन त्यो रिप्स ल्याएको होइन, बोसो बोसो अब कति खान्थ्यो।
त्यो त
अनि बच्चाहरू कहिले कहिले बच्चाको लागि त फेरि लिभ के त्यो बोसै नभएको पकाइदिनु, मलाई त फेरि बोसै नभएको त्यो फल मासु पनि मिठै नलाग्ने, बच्चालाई खान्थ्यो कि मेरो बुढोलाई कस्तो पकाइदिनु हुन्थ्यो
बोनलेस बच्चा चाहिँ मन पर्दैन बच्चालाई।
बोनलेस कस्तो खाने, मलाई फेरि बोनलेस मात्रै नपर्ने। अनि पछि त भैँसीको मासु आयो, खसीको मासु पनि आउनु लाग्यो है, खसीको मासु भनेर खानु मासु छ दिदीले पनि राख्दैछु,
एक पिस खाँदैन यो, एक पिस, एक पिस, ओन्ली वान पिस खानु देखाएँ।
रोटी खानु रोटी खानु
यहाँ डाइटिङ गर्दा गर्दा गर्दा
जिब्रो पनि लाग्यो नि त,
हेर्नु बसेँ यहाँ। खाना त मिठै हुन्छ, के गर्नु खाना।
कति खान्छु है म हेर्नु त।
खान त मलाई थैलो भरेर के नि, थैलो फुलिएपछि घटाउनै गाह्रो।
बुढो नि कस्तो मोटाउनु भएको है, तर सक्ने हुन्छ है मेरो बुढीले। आजकल त अब यति खानुहुन्छ अनि सुक्खा रोटी बनाइदिन्छ, कति दिन भयो मैले सुक्खा रोटी 2-3 हप्ता हुन लाग्यो,
ठिक छ नि।
केही नबनाएर केही नखानु कुरो केही नराख्दै भन्नुहुन्छ क्या। दिउँसो दह्रो खायो भने हेभी खाना, न त फेरि हल्का यसै रोटी सोटी गएर खायो भने त फेरि बेलुका त पकाइदिन्छु, भात पकाएर राखिदिन्छु, दाल भात होइन, न त यसो दिउँसो भने त नत्र नि रोटी हालिदिन्थ्यो कि बुढोलाई।
अब त्यहाँ अब राति आयो, त्यहाँ सबै आइटम किचनभरि हुन्छ, के खानु के खानु त खाना है
त्यो सितनसँग अलिकति चटनी हुन्छ, सितन खानु पऱ्यो अनि भात खाएर अनि बुढो सुत्दाखेरि त खाएर सुत्दै त हजुर त 5 बज्छ होइन,
खाँदा खाँदा यहाँको चाहिँ त्यही त, त्यही भएर मान्छे नास्ता
खानु बित्तिकै सुत्यो अनि त्यही भएर मोटाउनु भएको क्या।
धेरै त खानुहुन्न नि मैले जस्तो त।
केही नभएपछि सोइन यसो खाता त के गर्यो त खायो छुट्टो क्या। खाने आइटम भएपछि खान लाग्छ, खाएपछि त्यही हो। ल अब सही खाइयो, मजा लाग्यो।
खसी मासु त खानुहुन्न भन्छ होइन है, प्रेसर हुने मान्छे भयो भने नभए पनि, किनभने मिठो फेरि भैँसीको मासु खसीको मासु। ए यहीँ छ नि त मासु कति खानु हो, यसो त भयो।
माछा चिकन मुगल मासु त्यो पनि राम्रै हो।
हङकङमा जाडोमा मात्रै पाउँछ नि है घ्याङघरमा खसीको मासु क्या, चाइनिजहरूले खानु
हो नि त, होइन सानो गर्मीमा धेरै खराब हुन्छ भनेर।
गर्मीमा खरो हुन्छ भनेर होला क्या, साँच्चै गर्मीमा जाडोमा मात्रै पाउँछ।
हो क्या हो नि त, गर्मी पाउँदैन है।
पाउनु पछि नेपालीहरूले
फेरि हाम्रो नेपाली फेरि खान्छ खसी मासु
खान्छ।
भनेपछि बिजोर है।
नेपालमा जाने के त भैँसी प्रायः कुखुरा भन्दा खसी मासु त खान्छ नि। कुखुराको त त्यो बोइलर हो कि बोइलर भनेर मिठै हुन्न भनेर।
तर पाहुना खाना पनि खसी मासु पकाउने क्या।
खसीमा झन् त्यो घरमै काटेको, बुच्चरमा काटेको त छाला पाउनु, घरमै काटेको त छालासँग न कस्तो मिठो हुन्छ छाला।
त्यही त
क्या मिठो,
नेपाल दुई थरी छ। यो चाहिँ यो बुचल काटेको चाहिँ
मलाई त छालासँग मनपर्छ।
देशी बुचल काटेको चाहिँ छाला हुँदैन, हाम्रो नेपाली काटेको चाहिँ छाला हुन्छ फेरि।
छाला हुन्छ होइन।
त्यसो कि
हामी पालामा त्यही देशी बिचरा देशी त
देशीले छाला राख्दैन फेरि।
देशी देशी भन्नै आउँछ होइन, त्यसो भन्नुहुन्न होला।
देशी त इन्डियनलाई देशी त के भन्छ नि
नेपाली बोल्थ्यो कि बिचरा, नेपाली तराईतिरको हो कि अब इन्डियाबाट आएको बुचर थियो हाम्रो पालामा त। पछि भैँसी आयो, पहिला त त्यो भैँसी पनि इन्डियनहरूले के बिचरा, पहिला बुचर थिएन, पछि उनीहरूले क्या काटेर क्या यस्तो भाँडा बोक्दै हिँड्दा घर घरमा सोध्दै आउँथ्यो है।
मासु
सुरुमा वाइ मेरो माइतमै वाइ
हो र बिचरा।
ए पछि त त्यही बुचरहरूले ल्याएर बुचरहरूले काटेर पछि त अब लिन जानु पर्ने।
ए
सुरुमा आउँदा बिचरा बोक्दै के घर घरमा आएको कि त्यसरी लिन्थ्यो हामीले, आमा बित्दै हिँड्थ्यो, आमाले लिनुहुन्थ्यो क्या।
ए बेच्दै हिँड्थ्यो। ए ए
पछि त फेरि बुचरै खोल्यो कि दोकान खोल्यो।
ए
त्यतिखेर कति रुपियाँ थियो मैले थाहा पाएँ, 300 रुपियाँ कि 250,
300 होला।
300 नै होला है मेरो पालामा। 300 रुपियाँ, 300 रुपियाँ थियो कि क्या। खसीभन्दा अलिकति सस्तै थियो, कुखुरा सस्तै, अनि अहिले पनि सस्तै छ होइन।
कहाँ खसी भन्दा सस्तै भयो उता। अहिले खसी त अहिले खसीले 1000-1200 रुपियाँ किलो छ होला।
300 रुपियाँ नै होला। अनि
पाहाडमा चाहिँ 500 चाहिँ कति छ किलो, 500 रुपियाँ किलो अरे
त त्यही ढोका ढोकामा आउँथ्यो कि
बिचरा।
इन्डियन हो कि मधेसीहरू, अब नेपाली मधेसी हो कि अब तराईतिरको कि आउँथ्यो।
ए ए
पछि त बुचर, पछि त खोल्यो, पछि त बुचरै खोलेर लिन जाने रोजी रोजी। कहिले आमा जान्थ्यो, कहिले चाहिँ म माइजू, म माइजूसँग जान्थेँ।
ए खोज्नु खोइ सुन्तला
सुन्तला त झन् हिजो त्यो डब्बाको खानु पर्यो, अब डब्बाको नल्याउनु भयो,
किन
खानु पऱ्यो यो त अहिले त डब्बाको खोइ भनेर डब्बाको खान लागेको त कुयो दुइटा त कुयो रहेछ।
डिब्बाको
नल्याउनु कि बरु फ्रेस फ्रेस हामी रोजेर ल्याउने के
फेरि यो त खाँदैन नि सानोले फेरि
खान्छ, यो एउटै त हो।
होइन, फरक छ कि खाएर हेर न, डिफ्रेन्स छ कि त्यो चाहिँ।
ए सुन्तला खाएको थियो क्या ऊ त, छुट्टो त्यो छुट्टावाला पनि खाइन्छ के, खानु त के मिठो भयो नि।
त्यो त डिब्बाको चाहिँ फरक छ कि सुन्तला।
ल यति भन्दै होइन भिडियो लामो भयो होला, अब पार्सल अब भिडियो छोटो छ भने अनबक्सिङ गरेर सबै देखाउँछु, नत्र नि भिडियो लामो भयो भने के के पठाएर चाहिँ छोटकरीमा देखाउँछ है भिडियो। ल अब दिदी 4 बजे आइपुग्नु भएछ भन्नुभएको छ, 3 बजेर ठ्याक्क 40, 3:40 भयो। कोपर पनि के भने त मासु मासु रहेछ होइन।
धेरै दिनपछि आउनुभयो है दिदी, माइली दिदी आइपुग्नु भयो।
हाम्रो बिहान आइपुग्यो।
ए अझै अनबक्सिङ गरेँ छैन।
गरेको थिएन, अब गर्ने हो। ल ल, मेरो बुढो पनि काममा जानुभयो, दिदी यहाँ ढेँडो खाँदै हुनुहुन्छ।
हिजो पनि धेरै घर एक्लै ढेँडो बनाएको ढेँडो।
ए हिजो पनि खाएको भन्नुभयो थियो
हिजो त बिहान ढेँडो खाएर बेलुका त भातै खाएन, कति धेरै खाएको थियो नि त ढेँडो।
हो। अनबक्सिङ गरौँ न, सामानहरू मगाएको थिएँ बहिनीले बिचरा के मगाएको छु,
घिउ मगाएन।
घिउ के पनि मगाएको छैन खानेकुरा त। घिउ त टन्नै अस्ति नानुवाले ल्याएको छ।
छ अब नखाने बरु यहीँ बनाएर खाने, नेपालमा त महँगो ल्यायो है, यहीँ बरु के पकाएर बनायो फ्रेस फ्रेस हुने।
है फ्रेस हो नि।
किन
नेपालमा त किन्नु पर्यो होइन, पोस्ट गर्नै कति महँगो। कस्तो मजाले ऱ्याप गरेर चाहिँ फेरि प्याक गर्दै रहेछ।
किनेको मान्छेमा किन्न पायो
मिक्स हुन्छ क्या, कस्तो मजाले प्याक गर्दैछ, ऱ्याप गरिदिएर। मैले म है अनि अलिकति छ है
भयो धेरै भयो भयो अब च्याप्ने
भात खानु होइन, राख्दै थियो। अनि हिजो भात थियो अलिकति मैले खाएँ, दिदी खानुहुन्न अरे क्या भात चाहिँ।
हिजो हारे चिकन पकाएर ढेँडो पकाएर खाएको एक्लै।
मलाई नि हारे चिकन खानु मन लाग्यो है, हामी त खान्न। मलाई त त्यो बुङ्गुरु खुट्टा खानु मन लाग्छ। कस्तो अस्ति नै हजुर भएर खानु मन लाग्यो, ठ्याक्कै खाएँ हजुर घर अनि दिदी घर पनि। यति ए आउँदैन अब त, बिजी बिजी छ अब हामी पनि।
भोलि आउँछु।
कबरा अब शनिबार बिहा छ नि त फुपूको छोरीको, अब भेना दिदीको साइडमा के भेनाको माइला भेना दिदीको साइडमा अब बोलाउनु भएको छ, जानु पऱ्यो। साडी अझै खोजेको छैन, कपडा खोज्यो मोटाएर नेपालबाटै मगाएको हो, लास्ट इयर होइन यहीँ आएर मगाएको
मैले दिदी नलुल्दिएको साडी त्यही ठिक्क बनाएर राखेको छु।
हो।
अस्ति हङकङ जाने दिनु हो
साडी खोज्नै छ, अहिले पनि मगाएको छु कि मगाउनु त। अब पार्टीहरू भइरहेको छ होइन, अर्को साललाई पनि ग्यादरिङ।
के हो
ए कति मजाले
त्यो चोलो हो,
मेरो छोरीहरूको चोलो। अब ल्होसारमा हामी चाहिँ पेल, यो साल चाहिँ पेल हो भने अरे होइन सिलाउनु दिएको।
रेडिमेड हो कि के हो यो?
यो चाहिँ अब त्यो ल्होसारको दिनमै देखाउँछ है यो चोलो मेरो दुइटा छोरीहरूको लागि। यो चाहिँ मेरो र सानो मैयाको चोलो है, अब ल्होसारमा देख्नुहुन्छ। यो चाहिँ खामहरू मगाएको थिएँ, खाम अनि गाउन पनि पठाइदिएँ भन्थे दुइटा जति, चारवटा कलरमा त दुइटा पठाइदिएँ, राम्रो रहेछ क्या। पहिला पहिलाको त ए कति गइहाल्ने होइन, एकचोटि धोयो कि जाने फ्यास फ्यास थिएँ।
कहाँ
अनि पठाइदिए त कलर कलरको भनेर, अनि चारवटा कलरको मात्रै आउँछ दिदी भनेर ल ए पठाइदियो राम्रो छ, जुन कलर भयो भने पठाइदियो, सुहायो नसुहायो लाउँछ भनेर दुइटा मगाएको थिएँ, दुइटा पठाइदिएको छ मेरो काइली बहिनीले।
के
Thank you बिचरा छोरालाई है, छोरा पनि जाने। यो चाहिँ कुर्ता सोलो पनि मगाएको थिएँ। हजुरको कुन हो? हजुरको पनि छ, के छ हजुरको?
मेरो छ नि खाजा।
यो पनि यो साडी होला होइन, यो खादा खोइ त मगाउनु हो त्यो।
अलिक सोध्न मेरो
ए यो पोते पोते होइन, यो चाहिँ चोलहरू सादा पनि मगाएको छु क्या म होइन, एक दुई वर्षलाई सिलाउँदैन है। चोलो दुइटा चोलो कालो र हरियो होइन। हामी चाहिँ 27 तारिकमा पनि जाने भयो कि तौदीमा, तौदी ल्होसारमा।
कहाँ कहाँबाट
साडीहरू, साडी साडी ब्लाउज अब लगाएपछि देख्नुहुन्छ है साडी। मङ्गल को हो यो? ए मेरो सानो मैयाको लेङ्गा, तल के गुरुङ ड्रेसको लेङ्गा स्टाइलले
त्यो चप्पल पनि चप्पल
त्यो कुर्ता सुरुवालसँग आएको के।
लानु तिमीले भन्दा लाउनु न, म दिदी त्यो दिनमा लाउँदाखेरि यसो हल्का लगाइदिनुहुन्छ भन्थ्यो, पठाइदिएछ कि। तिमीले लाउने म त भयो ठुलो हुन्छ भने के अरे, ल त भनेर पठाइदिन्छु लाउनु भने। ए उस घलेक घलेक हजुरको हो?
मेरो एउटा साडी एउटा घरे
यही होला हजुरको हो?
सादा।
साथ दिदीको सेतो मात्रै। ल यो हजुरको होला, दिदी माइली दिदीको। छिछि मेरो साडीहरू एउटा खोल्नुहोस् ल।
त्यो त मेरो साडी हो, मेरो त्यो
हजुरको हो? ए निलो हजुरको हो? ए कुर्ता पनि हजुरको?
हो, त्यो कुर्ता पनि मेरो।
ए यो दिदीको रहेछ। ल दिदीको यो चिनी खाम कतिवटा मगाउनु भएको थियो हजुरले? दुइटा? लु दुइटै एउटा त्यहाँ एक घन्टा रातो रातो पहेँलो कुन लानुहुन्छ? एउटा
रातो एउटा पहेँलो राखौँ न, दुइटाले मिसाएर होइन र।
ल पहेँलो त अँ लु अँ एउटा त्यो ओरेन्ज कलरको रहेछ पहेँलो।
कतिवटा हुन्छ एउटामा? कतिवटा हुन्छ? 10वटा हो र
50वटा त हुन्छ होला नि, कतिवटा 25वटा, 2 4 6 8 10 12 14 16 25वटा भयो त्यो बहिनी, 25वटा।
एउटामा?
अँ
ए यहाँ 10वटालाई कति कति पाउन्ड है? 4 पाउन्ड कि 5 पाउन्ड?
299सम्म पाउँछ हौ, 10वटा है त्यो त है।
इबेमा क्या
अँ अँ 10वटा। ए हजुरको पो रहेछ।
हो नि फाइदा।
मेरो साडी खोइ त? ए यो होला मेरो साडी। साडी यस्तो यस्तो कलर हुन्छ क्या।
दुईवटा साडी हो,
अँ दुइटा साडी मगाएको अनि एउटा कुर्ता सुरुवाल। ल त्यति नै हो सामान होइन। यो त नखोलौँ, यो ठुलो मैयाको सामान हो, उनीहरू खोल्छ, यो पनि ठुलो मैयाको हो।
पुरै नदेखाउने
अह अरू त्यति हो
साडीहरू। साडी त मेरो त के सबै गिरिदिएको कति 9-10वटा छ।
है।
त्यो सिग्नेचर साडीहरू के त्यो लाउनु पऱ्यो, त्यो एउटा मात्रै मगाएको साडी। फेरि म त यताउता यो सिग्नेचर यस्तो गम्मत पेट ढाक्छ जस्तो लाग्छ।
अँ त्यो त त्यही हो। यो बनारसी स्टाइल के के स्टाइल के होइन। यो स्टाइलले हाम्रो मोटो मान्छेहरूले चाहिँ मजाले पेट ढाक्ने है।
सम्मरमा ठिक हुन्छ, सम्मरमा।
सजिलो फेरि मलाई फेरि सिग्नेचर के, सिग्नेचर के अस्ति गयो हप्ता पार्टी दादा त 1 घन्टा लाग्यो मलाई त। यो चाहिँ 4 दर्जन मगाएको थिएँ कि छाता बेसी चाहिएर म त मगाइरहेको छु। अस्ति नै पनि 2 दर्जन मगाएर सिद्धियो।
यो खाना
ल यति नै हो। यति भन्दै फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनमा साथ भेटौँला है। सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई अन्त्यसम्म हेरिदिनु हुने सम्पूर्ण युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद।
Bye bye.
Bye bye.
म त भेल खाँदैछु।
हजुर बोल्नुहुन्छ?
बोल्नु भयो
ल भन्नु नि त एक दुई शब्द।
के भन्ने? नमस्ते हजुर, नमस्ते अनि बाई बाई।
जुठो हात छ भन्नु क्या। ल ल ल दिदी, ल जानु जानु, काममा जाने अरे दिदी अब।
ल भयो है पार्सल। ए ल कति कति किलो होला त्यो?
छत्तेरी
मेरो मात्रै 3.5 किलो कति छ भन्छ।
टोटल 16 लेखेको छ त्यो कार्टुनमा त, बक्समा।
ल है, कति राम्रो पछि
ल ल बाई, ल ल बाई बाई। अँ त्यो लिटलबाट ल्याएको सानो केटीले। अँ ल ए आज फाल्छु भनेर फाल्नै दिएन, आफै उखालेर एकचोटि उखाल्ने, त्यही दिनमा लगेर फाल्ने भनेर। अरे आज मैले फाल्छु दिँदै दिएन। अब हिजो अस्ति पानी परेको परे दिन पनि। ल बाई, ल बाई। ए उता नि त क्रिसमस बत्ती बाल्ने। ए दिदीले त गाडी तल राख्नुहुन्छ। म त यादै नगरेको खाम होइन। अनि यो चप्पल कस्तो हुँदो रहेछ यसो हेर्छु भने त खाम देखेँ। ए के रहेछ त यो खामभित्र भनेको बिचरा बहिनीले त्यो डल्ले खोर्सानीको बिउ पठाइदिन्छु भन्थ्यो नि त। ए डल्ले खोर्सानीको बिउ पनि रहेछ कि बिचरा। ल thank you मेरो काइली बहिनी। ल यति भएपछि जति नै पुग्छ। ए के हो यस्तो चप्पल? छ्या। ए वाइट फिटले त गजा हुँदो रहेछ। के हो औँलै नबस्ने खुट्टाको औँला। एट ए ए मलाई पनि ठिकै भएछ। छ्या कति नसुहाएको के खाले चप्पल छ्या। ए ए वाइट फिट त के हो खतरा पो भयो है वाइट फिटले त। ए ठिकै भएछ मलाई। ए कस्तो देख्दो रहेछ यति कुर्ता सुरुवाल चाहिँ। मैले कुर्ता सुरुवालले पनि मलाई नि समात्दैन के समात्दैन के कुर्ता सुरुवालले पनि। के गर्ने लाउनै पर्नु पर्ने कि फेरि। ए के गर्ने तरुल के भोलि बिहान उसेर खानु पर्ला भनेको त कतिखेर खाम भयो क्या होइन। यो के सिमल तरुल क्या अनि पकाएको। अहिले त 7:15 भयो। यो चाहिँ पाक्यो होइन, आधा घन्टा 35 मिनट भयो कि 35 मिनट त पाक्छ। ए यो पनि पाक्यो रहेछ। ए पाक्यो पाकेको रहेछ लु। ल 35 मिनटमा पाक्यो।